भन्छ सबै अचारको लागि हो होइन अन्त। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ मेरो अर्को भिडियोमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ अनि हामी पनि सन्चै आरामै छौँ। आमा छोरा अहिले चाहिँ हामी बाटोदेखि भ्लग स्टार्ट गर्दैछौँ। अहिले चाहिँ हामी हाम्रो फुपूको छोरा नाति, मेरो देवरको छोराको बर्थडे छ अनि सानो भाइको।
सानो भाइको
अनि हामी आमा छोरा चाहिँ जाँदैछौँ यो बाटोमा। अनि बाटोदेखि नै भ्लग पनि स्टार्ट गरेको अनि हिँड्दै जाँदैछौँ हामी चाहिँ। अनि हिँड्दै जाँदाखेरि आधी घन्टा लाग्छ। आज मलाई किन हो किन गाडीमा हिँड्नै मन लागेन, के भएर हो, त्यही भएर अनि म हिँडिनँ।
अहिले हामी गाडीमा आएको भए ऊ त्यहाँ परसम्म पुगिसक्थ्यौँ।
हामी गाडीमा आएको भए यति बेला हामी पुगिसक्थ्यौँ। यता हेर न हौ तिमी चाहिँ फेरि।
यो गिफ्ट हो,
अनि यो चाहिँ हो गिफ्ट टिफिन, ए भन्दी पनि हालेको।
टिफिन,
भ्लग चाहिँ घरदेखि नै स्टार्ट गर्छु भन्दा थिएँ, बिर्सेछु फेरि।
नयाँ टिफिन।
आज चाहिँ म केही भिडियो प्लस हुन्न, यहाँ त्यहीँ जाने अनि
भोलि आएको पनि भिडियो बनाउने।
भोलिको कुरा छोडिदेऊ न, आजै आउनुपर्छ। त्यहीँ जाने पुग्ने अनि त्यहीँ जाने पुग्ने, बर्थडे सेलिब्रेसन गर्ने, सेलिब्रेसन होला हौ के भन्यो हौ मैले थाहा भएन, सेलिब्रेसन गर्ने अनि त्यति भिडियो बनाउने।
आउने राति भएपछि सेलिब्रेसन
आज यति धेरै गाडी हिँड्दैछ यो रोडमा, कति धेरै हो, रोकेको रोकै गर्नु पर्यो।
भोलि आउने ल मम्मी।
अनि मैले चाहिँ गिफ्ट किनेको छु, यो चाहिँ गिफ्ट हो टिफिन। स्कुल जाने बेला भएको छ भाइ, अनि यस्तो खालको टिफिन छ, अलिअलि देख्न सक्नुहुन्छ, तातो बस्ने खालको। अनि लिएको छु, जाँदैछु मैले चाहिँ। हामी त अर्को चोकमा पुग्न आँट्यौँ, यहाँ पर छ अर्को चोक। मेरो छोरालाई चाहिँ गिफ्ट बोक्नु एकदम मन पर्यो अरे,
त्यो अर्को चोक होइन, त्यो अर्को चोक होइन, त्यो त हाम्रो पो चोक हो त, उ त्यहाँ पर पो चोक छ।
अनि मैले त्यही त अर्को चोक भनेको त, फेरि गाडी आइहाल्यो, बस आयो जस्तो छ ल।
अनि पछाडि देखाउनु सबैको चाहिँ मेहनतको फल मिल्छ। म त स्वर्ग उयो अर्कै ठाउँमा, ऊ अर्को घरको ठाउँमा मर्न जानुपर्छ।
के भनेको त अनि तिमीले चाहिँ के मेहनत गरेको छौ र अनि?
मैले केही मेहनत गरेको छुइनँ कि म मरेपछि होइन, म मरेपछि आत्मा बन्छु होइन, माथि आकाशमा आत्मा बन्छु अनि त्यहीबाट म मर्न जान्छु।
अँ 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 किन यस्तो बोलेको,
किनकि
के भनेको?
मैले राम्रो गरेको छुइनँ।
राम्रो गरेको छुइनँ।
ए त्यत्तिकै भनेको जिस्केको।
थेट्टेका छोराछोरीको कुराले पनि कहिले कहिले त दिमाग खराब हुन्छ हौ। के भनेको तिमीले, के राम्रो गरेको छैन?
जिस्केको भनेको
छोराछोरीहरू के बोल्छन् बोल्छन् थाहै हुँदैन। के भनेको होला है, म मरेपछि आत्मा बन्छु रे। अहिले यत्रो बच्चाले मर्ने कुरा, यत्रो बच्चाले चाहिँ मर्ने कुरा सोध्छन्?
अनि म रातभरि उयो भूतको सामान
भूतको के अरे भूतको?
भूतको सामान
मोबाइल हेर्नु दिएर पनि घाटा लाग्यो। यस्तै मरेको आत्मा बनेको हो त्यस्तै मात्रै हेर्छ अनि कुरा पनि त्यस्तै आउँछ।
त्यस्तो चाहिँ हेर्दिनँ।
यहाँनिर चाहिँ यस्तो राम्रो तोरी रहेछ, हेर्दैछ मेरो काले, सबसे सप्रेर आएको रहेछ यो चाहिँ।
एक बाल्टी पनि, एक बाल्टी
कति फल्छ होला है यहाँ त, आमा बोट पनि कति ठुलो ठुलो छ, हाम्रो त यत्रो ठुल्ठुलो चाहिँ छैन।
पनि हुन्छ, दुई बाल्टी पनि हुन्छ, तिन बाल्टी पनि हुन्छ, हजार।
यो जे पाए त्यही बोल्ने मान्छे यसो भन्दैछ, यसले जे पाए त्यही बोल्छ होइन, हो कि होइन?
तपाईँ चाहिँ बोल्ने
अहिले त्यस्तो किन बोलेको? हामीले चाहिँ एउटा दोकानमा हल्का चुइगम पनि चबाउँदैछौँ किनेर, अनि कोसेली पनि थोरै प्लस गऱ्यौँ।
हाम्रो वरिपरि
अनि मेरो गुन्डा चाहिँ यहाँ हिँड्दैछ भन्दै। राम्रो त राम्रै छ, तर बेला बेला के बोल्छ बोल्छ पत्तै पाउँदैन। आज कस्तो डेन्जर बिगार गरेको छ मेरो छोराले होइन, यस्तो डेन्जर बिगार गरेको छ कि यसको आज कुरै नगरौँ। होइन, आज कुट्नु पनि मिलेको छैन, गाडी धेरै आउँछ हौ। एकछिन गाडी जानु छोड्छ र भिडियो बनायो फेरि गाडी आइहाल्छ। हजुर हजुर,
आमा हामी पनि यस्तै गाई अनि कुखुराहरू पालौँ न, अनि पाएपछि कुखुराहरू गाईहरू बस्छ, अनि कुकुर राति छोडेपछि कुखुराहरूले हेरिहाल्छ नि, कुकुरलाई तिनीहरूको ठाउँमा राख्दैन,
मेरो छोराको चाहिँ एकदम मनपर्ने भनेको चाहिँ वस्तु बाख्रा अनि कुखुरा सबै मनपर्छ।
सबै पार्ने।
अनि पाल्नुपर्छ भनेको भनाइ छ।
बिरालो त हाम्रोमा छँदैछ नि, के छ?
अनि के चाहियो र होइन, बिरालो भएर सबैले खाना पुगिहाल्छ। हिजो चाहिँ छिमेकीमा देखेर गाई पालौँ न मम्मी भन्थ्यो, अनि मैले बाबा आएपछि गाई पाल्ने, अहिले हामी सकिँदैन भनेको। जे पनि बाबा आएपछि हुन्छ, जे पनि बाबा आएपछि हुन्छ, त्यस्तो कुरा नगर्नु है। तपाईँको चाहिँ के छ र काम, तपाईँले पनि सक्नुहुन्छ त के अरे गाई पाल्नलाई भन्छ। अनि बस्ने ठाउँ चाहिँ कसले बनाउँछ भनेको, अनि कसले बनाउँछ अरे भाइ बस्ने ठाउँ?
मम्मी
तपाईँले बनाउन सक्नुहुन्न त्यति अरे। यस्तो छ के अरे यता भन्छ।
बाँस ठोक्ने, माथि टिन लगाइदिने, बाँधिदिने उयोले डोरीले, अनि त्यहाँदेखि मुनि उयो मुनि उयोले ठोकिदिने, अनि त्यहाँ बसाइदिने हुन्छ।
घाँस चाहिँ कसले काट्छ?
घाँस कसले काट्छ नि? त्यही तपाईँले यतापट्टि यतापट्टि हिँड्छ घाँस, त्यही यतापट्टि घाँस त यत्रो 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 हुन्छ।
यस्तो धेरै धेरै यति धेरै धेरै गाडी हिँडेको नै गर्छ यहाँ।
सही अब पुगिन त आँट्यो नि के,
त्यो काले बज्यो।
आया पुगिन त आँट्यो नि। यो घर काट्ने, उ त्यो काट्ने, अनि त्यहाँदेखि अलिअलि कति अगाडि पुगेपछि एकैछिन
अनि तिमी त अनि गाडीमै हिँड्नु भन्छ त।
आ के पस्यो आँखामा, आम के पऱ्यो के पऱ्यो किरा यहाँ
उसले त गाडीमै हिँड्नुपर्छ। अनि मलाई चाहिँ आज के पर्यो, मलाई चाहिँ आज गाडीमा हिँड्नै मन थिएन। अनि मन नपरेपछि किन हिँड्नु होइन, भरे केमा दशा लाग्छ। अनि पहिला मेरो एकचोटि के भएको थियो भने मोबाइल नबोकिकन बजारमा जान मन लागेको थियो, अनि जबरजस्ती मोबाइल बोकेर गएँ, लास्टमा त मोबाइलै हरायो क्या। अनि त्यही भएर मन नपरेपछि गर्नै मन लाग्दैन, फेरि मन पऱ्यो भने त म गर्छु।
लिएर हिँड्नुहुन्छ।
त्यस्तो हो है साथीहरू, हेर गफ सुनौँ न यता चाहिँ के अरे,
तपाईँ त मोबाइललाई मन हराउनुहुन्छ, फेरि मुटु हल्लिन्छ।
कसको मुटु हल्लिन्छ? मोबाइलको लागि मेरो मुटु हल्लिन्छ? म सबभन्दा धेरै कसलाई मन पराउँछु थाहा छ?
थाहा छैन मलाई नै थाहा छैन मोबाइललाई।
कसलाई मन पराउँछु लु भन त, भनौँ। गन्थन लामो भयो कि क्या, आमा छोराको डिस्कस यस्तै हुन्छ। तर यो मेरो लागि ठुलो साथी हो। अनि यो चाहिँ मलाई छेउमै चाहिन्छ, जति बाजे पनि हेर्दा यस्तो छौँ होइन, तर हामी कुकुर र बिरालो जस्तै बाँच्छौँ। अहिले पनि बाजिहाल्छ है, अहिले पनि हामी झगडा पर्छौँ र पनि मलाई यो चाहिहाल्छ यहाँनिर। अहिले यहाँ ठुलो गाडी आउँदैछ त, कता गएछ? हस्पिटलमा गएर हामी फुपूको घर आइपुग्न पुग्न लाग्यौँ है। छिटै आइयो त आज होइन भाइ? कतिपल्ट 30 मिनट जति लाग्थ्यो, आज अलिक छिटो आयो जस्तो लाग्यो। अहिले चाहिँ फुपूहरूकोमा आएर यहाँ बाख्रा बाँध्नु भएको रहेछ, लिन आएको। मेरो छोरा चाहिँ बाख्रा तान्दैछ। हामीलाई बाख्राले चिन्छ त, हामीलाई बाख्राले चिन्छ त सफी। ओइ ओइ नगर न, अघि निकालेको तिमीले, भाग्छ फेरि भाग्छ है। बाख्रा लिन आएको छौँ। फुपू चाहिँ यहाँ नाति बोक्दै हुनुहुन्छ, भाइको बर्थडे छ। लु डढेरामा बोक्नुभयो। नाइ नाइ भन्दैछ हिँड्नको लागि। अब बाख्रा लिएर जाने। खतरा फुलाउँदै हुनुहुन्छ। सफीले फुल्दैछ हेर्नु। यति धेरै बेलुन त आज कस्तो हुन्छ
त्यो नै थाहा छैन।
त्यो नै थाहा छैन है, भरे थाहा हुन्छ।
योभन्दा कत्रो बनाउनु
कस्तो भइरहेछ त अनि?
मजा भइरहेछ नि यस्तो बल परेको गर्नु परेछ। तर औँलाई दुखिन्छ यसो गरेर।
मेरो त
अहिले चाहिँ हल्का बेलुन फुलाएर आएको, भर्खर आएर ठुलो काम गरेको जस्तो। यो चाहिँ खोर्सानी काटेको छ। कति मिलाएर काटेको अन्त? कसले काटेको?
यो उतले कान्छोले।
कस्तो मिलाएर। यो मुनिको चाहिँ के हो? यो मुनिको चाहिँ यो ए लसुन यति धेरै, अनि प्याज पनि यस्तो मिलाएर काटेको रहेछ।
लसुन।
यहाँ चना, त्यहाँ तिल, यहाँ चाहिँ आलु अचारको लागि मुलामा मिक्स गरेर, त्यो सबै मिक्स गरेपछि भरे स्पेसल बन्छ। सबै अचारको लागि हो होइन अन्त? यता चाहिँ के पाक्दैछ यहाँ माथि चाहिँ?
मासु।
यहाँ पनि मासु
त्यहाँ चाहिँ
के लागि? यहाँ चाहिँ मासु, ए बाहिर खानु हुँदैन भनेर यहाँ पनि मासु छुट्टै।
लालु पर लग्नु त, पर लग्नु
अनि यतापट्टिको चाहिँ के हो त? दाल,
होइन, त्यो धाप।
यो भात। अझ धेरै मासु चाहिँ बाहिर पाक्दैछ अरे।
फाइनली यति धेरै बेलुनहरू हामीले फुलाइसकेको छौँ। अब यसलाई डेकोरेसन गर्ने। यो मेरो पछि नलाग है, बेलुनको पछि लाग्दैछन्। ओइ यता बर्थडे बोय यहाँ हेर, हेलो हेलो। बेलुन 4 स्टेपको भइसक्यो। ओ यसमा त 5वटा पो छ क्या, 5वटा रहेछ यसमा, एउटैमा 5वटा रहेछ यसमा चाहिँ, मिक्स रहेछ, कलर मिक्स। अरूमा चाहिँ 4-4वटा छ। अचारको यो फाइनल लुक मेड बाई यहाँ अनिता। कस्तो खाउँ खाउँ अन्त कस्तो खाउँ खाउँ लाग्दो भयो अचार त।
खै अलिकति चाख्नु त त्यसो भए।
चाखिहाल्नु, हातमा पिरो लाग्छ होला नि फेरि यसो गर्नु होइन।
केमा चम्चीमा होइन, चाख्नै पर्ने हुन्छ।
होस् होस् होस्, यसमा चम्चीमा खानु चाख्नै पर्ने हुन्छ, त्यसो भए म चाख्छु ल। आम्मामा यहाँ त मासु है कति धेरै हो, यत्रो ठुलो हारीमा, उता छुट्टै थोरै यता छुट्टै धेरै। डेकोरेसन हुँदैछ। को कराउँदैछ? ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे मौसम।
अघि झरेछ नि त दुइटा त हेर्नु नि।
ए उयो चेरी नै झरेछ, यो पनि उता पनि झरेछ। मौसम ह्याप्पी बर्थडे। खोइ thank you भनेको, thank you भन त, thank you भन त, खै भनेको? आँखा झिम्काउ त, आँखा झिम्काउ न। खै
टेबलमा धुँदैन है हातमाथि।
खोइ खोलेकै छैन। ह्याप्पी बर्थडे मौसम। ला पड्काउनु ला ऊ त्यो अर्को चाहिँ खै त।
पर्दैन हौ
यो च्यात्न हो तल, यो च्यात्न च्यात
मौसम।
माथि।
अलि यता, अलि यता,
अझै अझै
अफ गर्दैन त, अफ गर्नु, अफ गर्नु, अझै
अफ गर, अफ गर, अफ गर, अझै अफ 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 फु गर, फु गर।
अलि छेउमा राखिदिनु नि, अलि छेउमा राख्दा
बाबालाई आमा कसले खुवाउने कसलाई त हो?
खुवाउने अब कसलाई सबैजना
बाबुलाई हो नि।
बाउला
मम्मीलाई
ल नानीलाई टिको लगाइदिनु।
सेकेन्ड भएर हिँडेको मान्छे टिका सिका लगाइदिने,
मौसमले कति बेला खाना पाउने
मौसम
टिका लगाइदिनु नि यसो लामो टक्क हो, त्यो दलिदिनु न भयो ढिलो
जता भए पनि हुन्छ, दल्दिनु यसो सिधा पर्दैन, जता भए पनि लाउनु।
नलाउने यसो अनुहार
खुवाइदिनु न हौ।
आफ्नो गर्नु।
खोइ काका, ल ल ल मौसम यहाँ हात ल्याऊ, यहाँ हात ल्याऊ, यहाँ यहाँ।
मामा दाजुलाई
लु लु दिदीको पाला छ, म भिडियो गर्दैछु।
नै म त अहिले एकछिनमा, अहिले एकछिनमा हो म त।
हजुर म हेर्नु त सबैले गर्नु त्यहीँ मैले गराएको छुइनँ, मैले कराएको छुइनँ, सबैले गर्नु हो, मैले कराएको छुइनँ। एउटाको मायाले हुँदैन।
A few moments later.
र हामी बर्थडेबाट आयौँ भनेर यस्तो खुसी भएको छ हामी बर्थडेबाट आउँदाखेरि। कहाँ गयो हामीलाई छोडेर भनेर। ओइ आइसक्यौँ आइसक्यौँ, बस ल बस ल। हेर यसलाई साह्रै याद गर्छ यसले चाहिँ। बस भयो चुप लागेर।
साथीहरू, हामी चाहिँ घर आइसक्यौँ। यति राति भयो घर आउँदाखेरि है त। आजको भिडियो यति नै। कस्तो लाग्यो हजुरहरूलाई? मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब, सेयर पनि गरिदिनु होला। बाई बाई सबैजना, लभ you all guys.